आज यहाँ घाम लागिरहेको अवस्थामा छ, एकदम घाम चर्किरहेको छ, बाहिरलाई गर्मी नै छ। यो हाम्रो घर कम्पाउन्ड हो। यहाँ नेपालको झन्डा फरफराइरहेको छ। यो अगाडिको घर कम्पाउन्ड, हामी यो बरन्डा ठुलो खालको बरन्डा छ। यहाँ बरन्डामा बस्नलाई आनन्द छ। यहाँ टेबल राखिएको छ, यहाँ कुर्सीहरू राखिएको छ, तर मिलाएर राखिएको छैन। अब यहाँ यस्तै हो। गाडीका आवाजहरू एकदम तीव्र गतिमा आइरहेका छन् गाडीहरू। यहाँ तरकारी बारी यसरी तरकारीहरू रोपिएको छ। यहाँ तल गोलभेडा, यो खाने फल हो। ओहो, आज हामी बेलुका को समयमा चाहिँ किन भन्नु, बेलुकाको समयमा हामी इभिनिङ वाक हिँडिरहेका छौँ।
अनै भएको छैन होला।
यो चाहिँ बेलुका अहिले 7:15 बजिसकेको छ, तर उज्यालै छ। अब अहिले चाहिँ हामी चाहिँ यो इभिनिङ वाक हिँडिरहेका छौँ। हामी हिँडिरहेका छौँ यो वाकिङ। यो यहाँबाट अहिले बेलुकाको समय हो। यहाँ शीतल छ, दायाँ बायाँ हिँड्ने गाडी हिँड्ने बाटोको बिचमा पैदल हिँड्ने ट्र्याक छ। यो ट्र्याकै चाहिँ मान्छेको आवत जावत गर्ने रुट हो। यहाँ एकदमै रमणीय छ, सबलाई हिँड्नलाई आनन्द तरिकाले हिँड्न पाइन्छ। शीतल छ अहिले यतिखेर। यी हाम्रो टोलीहरू यसरी हिँडेर आइरहनु भएको छ। कस्तो अनुभूति भइरहेको छ त?
ए रमाइलो, चिसो चिसो लागिरहेको छ।
ल ल, चिसो चिसो भइरहेको छ। चिसोको परवाह नगरिकन पनि बेलुका शीतल छ। अहिले हामी हिँडिरहेका छौँ।
अझै
आहा, हावा क्या मजाको हावा चलिरहेको छ, साह्रै रमणीय भइरहेको छ हामीलाई। हामी ल यो पैदल हिँड्नको लागि बनाइएको पारिपट्टिबाट यो होइन, यो पुरानै बाटो हो। फुलहरू कस्तो राम्रो फुलिरहेका छन्। यो मैले तपाईँहरूलाई यो यहाँ क्रिसमस सुरु भइसकेको छ। यो क्रिसमसको लागि चाहिँ यहाँ सिँगारपटार भइरहेको अवस्था छ। मेरी क्रिसमस भनेर यसरी चाहिँ बाटोमा सिँगारिएको छ। हिँड्न एकदम मजा आउँछ। ल हेर्नुहोस् कस्तो मजाले सिँगारिएको छ। ए टोली यसरी आइरहनु भएको छ हिँड्नलाई। यो भित्री जाने बाटो। आहा,
आज बिहानदेखि के गरेर
यसको सेटिङ नमिल्या भएर
अहिले चाहिँ मिल्यो। यिनीहरूले किनिहालेको थियो यहाँ। ए अस्ति नै सोल्ड
ल बेलुकी पख हिँड्नलाई चाहिँ साह्रै मजा नै रहेछ है। हावा चलेको छैन, शीतल छ अहिले यतिखेर त। तर यहाँको मौसम चाहिँ भन्न सक्ने अवस्था हुँदैन, तुरुन्तै चेन्ज पनि हुनसक्छ। अब अहिले हामी चाहिँ बेलुकाको डिनर लिएर हिँडेका हौँ। अब हाम्रो बेलुकाको खानपान भइसक्यो। अब एक राउन्ड घुमेर आएर पानी खाएर एक ग्लास पानी खाइन्छ अनि त्यसपछि आराम गरिन्छ। अहिले बेलुकाको ठ्याक्कै भन्नुपर्दा बेलुकाको चाहिँ अहिले 8 बज्नलाई 5 मिनट बाँकी छ। ल उज्यालो हेर्नुहोस्, उज्यालो छ। बेलुकाको 8 बज्न 5 मिनटको समय बाँकी छ। मौसम चाहिँ के उज्यालो चाहिँ उज्यालै छ यहाँ।
तिमी काममा
ल
अर्कोतिर मै पुऱ्याउनु गएको पाइन्छ त? पाइँदैन है।
मौसम यतिखेर एकदमै आनन्द, एकदम राम्रो छ। अब यहाँबाट अलिकति 2 मिनट जति पैदल हिँडेपछि बायाँतर्फ लाग्यो भने मिरान्डातर्फको वेबसाइटतिर पुगिन्छ, दाहिनेतिर लाग्यो भने माथि साउथ भिलेज जानेतिर जाइन्छ, सिधा गयो भने गाईमीया ट्रेन स्टेसनतिर पुगिन्छ। यो चाहिँ मेन्चेस्टर रोड भन्छ यसलाई। यो चाहिँ अहिले यो भित्री बाटो हो। हामी हाम्रो घरबाट निस्किएको पछिको बाटोमा हिँडिरहेका छौँ। होला कतिपय चाहिँ बाटोहरूको ठाउँ याद नभएर नि हुनसक्छ मलाई। बाटो त याद छ तर ठाउँको नाम चाहिँ गलत पनि हुनसक्छ। टोलीहरू यसरी आइरहनु भएको छ कि हिँडेर इभिनिङ वाक हिँडिरहनु भएको छ।
बिल्डिङमा निरन्तर भइरहेको छ।
यो अगाडिको बायाँतिर गएको चाहिँ बाटो वेस्टफिल्ड
माइक नि मगा
मिरान्डातिर जान्छ। यो चाहिँ सिधा गयो भने गाईमीया ट्रेन स्टेसनतिर पुगिन्छ। अब हामी चाहिँ यहाँबाट गएर ऊ त्यो रेड लाइट ट्राफिक लाइटबाट दाहिना सिधा कता स्टेसन पुग्ने?
हजुर
गाईमीया स्टेसन पुग्ने के भन्छ? ल ट्रेडर्स ओपन ल यता सिधै जाने हो त। ल अब यो चाहिँ ल हेर्नुहोस् ट्राफिक कन्ट्रोलमा अब आफै
यस्तो जुम इन गर्न मिल्दैन,
मिल्छ। यो बाटो गयो भने चाहिँ
जुम इन।
यो बाटो गयो भने चाहिँ मिरान्डा वेबसाइट पुगिन्छ। अब हाम्रो बाटो खोल्यो, हामी लाग्यौँ। यो यताबाट आउने बाटो चाहिँ साउथ भिलेजबाट। अब हामी चाहिँ अहिले सिधै गाईमीया स्टेसनतिर जाँदैछौँ। यो अलि अगाडि गएपछि दाहिना लागेपछि गाईमीया ट्रेड स्टेसन पुग्छौँ।
मैले भनेको थिएँ मौसम यहाँ समय समयमा छिनछिनमै परिवर्तन हुन्छ भनेर। अहिले फेरि हावा चलिसकेको अवस्था छ, हावा चल्न सुरु भइसकेको छ। अहिले हामी गाईमीया स्टेसन पुग्न लागिसकेका छौँ। अलि बाटो चाहिँ अँध्यारो अँध्यारै भइसकेको छ। अब यो चाहिँ गाईमीया स्टेसन जाने बाटो हो। यो मुनतिर चाहिँ ट्रेन स्टेसन छ। यो पैदल हिँड्ने बाटो म तपाईँहरूलाई यहाँ देखाउन जाँदैछु। यो यहाँ अगाडि यो ट्रेन, यहाँबाट चाहिँ ट्रेन जान्छ। ऊ त्यहाँ अगाडि चाहिँ गाईमीया स्टेसन छ। ल हाम्रा
अहिले पार्किङ टन्नै रहेछ।
टोलीहरू आउँदैछन्। पार्किङ यहाँको लागि दुःखै छैन, यहाँ पार्किङ जति पनि पाइन्छ, यहाँ पार्किङ छैन भन्नु परेन।
यहाँ राखेर
टोली आउँदै हुनुहुन्छ। ल है, टोलीहरू हाम्रो यसरी आउँदै हुनुहुन्छ। हामीहरू अहिले चाहिँ अब बेलुका साँझ परिसकेको हुनाले अब चाहिँ मान्छे अलिअलि रिमरिम हुन थालिसकेको अवस्थामा छ। यो अगाडि बत्ती बलेको ठाउँ चाहिँ गाईमियाको ट्रेन स्टेसन, हावा चलेको छ। यसलाई चाहिँ क्याराभेना भन्छ। ल हामी अहिले हिँडिराखेकै छौँ। टोली यसरी आइरहने नै भइरहेको छ। अब हामी यहाँबाट घुमेर हाम्रो आफ्नै लोकेसन घरतिर जान्छौँ। हामी अहिले बेलुका इभिनिङ वाक हिँडिएको हो। अब चाहिँ हामी गाईमीया चोकबाट फर्केर घरतिर जान्छौँ। हामी चाहिँ गाईमीया चोक आइसक्यौँ। अगाडि ट्रेन स्टेसन हो यो मुनतिर। र यो चाहिँ गाईमीया स्टेसन हो यो। ल हेर्नुहोस्, यो मुनतिर यो चाहिँ ट्रेन स्टेसन हो है। त्यहाँभित्र चाहिँ यो ट्रेन गाईमियाको ट्रेन स्टेसन। अब हामी यता दाहिने फर्किन्छौँ होइन। यहाँ अगाडि चाहिँ यो गाईमीया स्टेसन।
यता कसरी फर्काएको?
ल
यतिकै हो।
ल इन्जोय, हामी चाहिँ अगाडि बढौँ।
बाई।
ल यो गाईमीया स्टेसनबाट नि हामी अगाडि लाग्नेछौँ। यो चाहिँ गाईमीया स्टेसन हो। ल यो चाहिँ ट्रेन चढ्नखेरि चाहिँ यहाँ ट्याप गरेर मात्रै जानुपर्ने छ।
त्यही खानु हुने हो।
ल अब हामी कता जाने?
त्यसमा बसेर केही खालको त्यहाँ हो कि जाने
ल अब हामी बाटो क्रस गरेर जाँदैछौँ।
उनीहरू आफ्नो ब्रेकमा आयो।
गाईमीया किचनमा जाँदैछौँ। अब यहाँ चाहिँ यो बजार हो, यो बेलुकी पखको बजार। यहाँ चाहिँ जाँदैछौँ हामी। अगाडि बढ्दैछौँ अझै। कहाँ 7 days open 7 days south side animal hospital fail animation the गाईमीया lily.
कस्तो राम्रो भइरहेको कि।
बेलुकी पखको हो, यो रमाइलो क्षण भइरहेछ। अब गाईमीया चोकबाट चाहिँ घरतर्फ लाग्यौँ। हेर्नुहोस् यहाँको गाईमीया चोकको झिलिमिली रमणीय तरिकाको छ, एकदम रमणीय। बेलुका पख त कस्तो सफा छ। यहाँ चाहिँ गाईमीया बे सी फुड ग्रिल। ल हामी जाँदैछौँ। अब चाहिँ साँझ परिसकेको अवस्थामा छ। Merry Christmas, merry Christmas. यहाँको अहिले क्रिसमस आइसक्यो हुनाले झकै झकाउ सिँगार पटार फुलहरू यसरी राखिएको छ। गाईमीया डोमिनोज पिज्जा भण्डारमा आइपुगेका छौँ।
एउटासम्म त खाइपुग्यो
ल पिज्जा भण्डारमा पिज्जा अर्डर हुँदैछ, पिज्जा अर्डर हुँदैछ।
दुईटा त हुन्छ
अब यो गाईमियाको डोमिनोज
पिज्जा आयो। अँ, यहाँ डोमिनोजको पिज्जा।
पिज्जाको लागि चाहिँ अर्डर गर्नु भित्र गइरहेका छन्। यो पिज्जा पसल हो। यहाँ चाहिँ पिज्जा आयो, अब पिज्जा चाहिँ घर गएर खानु पर्ने भयो।
तर त्यो डेजर्ट नै मिठो हुन्छ नि यसको, डेजर्ट नै मिठो।
पिज्जा खाँदै है, बाटोमा पिज्जा खाँदै जाँदैछौँ। ल अब खान्न त भने हो, अब के गर्ने, खानै पऱ्यो पिज्जा। ल
मिठो।
बर्थडे सेलिब्रेसन भइरहेको छ त्यहाँभित्र। ल अब हामी जाँदैछौँ।
यो सस नि मिठो रहेछ त, गुलियो गुलियो
बसिरहेको छ खाना खाएर।
मिठो लाग्यो।
गाईमियाबाट अगाडि बढिसक्यौँ। अब यो मिरान्डा जाने रोड।
आयो पेरी पेरी
अब यताबाट जाने कि यताबाट जाने त?
तपाईँको नजिक हो।
यताबाट जाउँ न, यतैबाट यताबाट जाउँ। अब साँझ परिसकेको अवस्था छ अहिले चाहिँ। हेर्नुहोस् यो क्रिसमसको सिँगार पटार हो। यसरी चाहिँ झिलिमिली यो जम्मै सोलर बत्ती हुन्। फेरि यो सोलरको चाहिँ सोलर बत्ती राखेको हुन्। यो सब वाक सकेर फाइनल्ली अब हामी चाहिँ घर आइपुगिसकेका छौँ। यही हो हाम्रो घर। ल अब हामीबाट भित्र पस्छौँ। यही हो हाम्रो घर। अब आजको इभिनिङ वाक सकिएको छ। हामी घर आइसकेका छौँ। अब ल वाक सकेर टोलीहरू भित्र पस्नुभयो। ल आउनुहोस्, welcome छ। हाम्रो आजको इभिनिङ वाक यहीँ समाप्त हुन्छ। अब फेरि अर्को दिनको चाहिँ तयारी गरौँला। ल अहिलेलाई बाई बाई छ सबलाई। ल ओके, बाई बाई।